उत्तर बसे गुरु गणेश, पूर्व दिवाकर, दक्षिण बसे भोलानाथ साह्रै खुसी भर, पश्चिम बसे शेषशाही, बिचमा आदि सौती, पूजा गरौँ दुवै हातले मनले गरौँ भक्ति। नारायण ए हरि पहिला नमस्कार। ए यिनै बिन्द बासिनेलाई पहिला नमस्कार। मेरो हरि दोसरी नमस्कार। ए गुरु ब्रह्मा आयोजक ज्यूलाई दोसरी नमस्कार। नारायण हे राम हे राम हे राम। रसुवाका भजन कीर्तन समाज आज भावत लागेको ठाउँमा सतुङ्गलमा आइयो। हेर्नुहोस् त, यति सुन्दर सफा हलमा भजन गाउन पाइयो, कस्तो भाग्य त हाम्रो। नारायण ए हरि सबलाई नमस्कार। हे कोटी कोटी एकै
हो नारायण कोटी कोटी एकैचोटि सबलाई नमस्कार।
नारायण हे राम हे राम हे राम हे राम। अब यहाँ यो भजन मण्डली कहाँदेखि आएका होलान् भन्ठान्नु होला। म अलिकति हाम्रो रसुवाको अलिकति पहिचान धार्मिक स्थलको पनि बयान गर्छु, सुनिदिनु होला। नारायण ए हजुर घर हाम्रो रसुवा, हेर लौ
घर हाम्रो रसुवा,
हे उत्तर गया धाम कालिकाको थान, घर हाम्रो रसुवा। नारायण हे राम हे राम हे राम। उत्तर गया भित्र गङ्गा चलेकै हो नाम, पहिला तीर्थ श्राद्ध गर्ने त्यहीँ हो पुण्य धाम। शिवजीको जटादेखि झरियाको पानी, त्यही पानीको तर्पणले पितृ स्वर्ग जाने, त्यस्तो पुण्य धाम हो त उत्तर गया धाम। नारायण ए हजुर धार्मिक स्थल हेर लौ
धार्मिक स्थल,
ए पितृ तर्पण पुण्यको जल धार्मिक स्थल। नारायण हेर्नु त फेरि त्यही उत्तर गया धामको किनारमा पहिला सत्ययुगमा श्री रामचन्द्रलाई दैव लागेर वनमा जान पर्यो आफ्ना भाइ लक्ष्मणलाई र आफ्नी प्यारी सीतालाई साथमा लिएर वनवास जाँदाखेरिमा जाँदा जाँदा राम सीता लक्ष्मण उत्तरको बाटो जाँदाखेरिमा पहिलो बास चाहिँ त्यो बेत्र गङ्गामा गएर बस्नु भएछ। राम लक्ष्मण सीताको पहिलो वनवास जाँदाखेरिको पहिलो बास उत्तर गया धाम भएको हुँदाखेरिमा अहिलेसम्म त्यहाँ राम लक्ष्मणको सीता हनुमानको नारायण ए हजुर त्यहीँ छन् मन्दिर, त्यहीँ छन् मन्दिर।
अर्को कुरा दशहरा र जनै पूर्णे गोसाइकुण्ड मेला, भक्तजनको घुइँचो लाग्छ त्यही मेलाको बेला। हे राम, शिवजीले बास गरेको गोसाइकुण्डदेखि बुढाबुढी पनि जान्छन् लौरो टेकी टेकी गोसाइकुण्ड। नारायण हे हजुर स्नान गर्नलाई हो कुण्डको पानी मरे स्वर्ग जाने स्नान गर्नलाई। नारायण हे राम हे राम हे राम, गोसाइकुण्ड भैरव कुण्ड कुण्ड सरस्वती माथि माथि हेर्दै गए कुण्ड कति कति। नकुण्ड र सूर्य कुण्ड पार्वती कुण्ड भन्ने 108 कुण्ड छन् कसो गरी गन्ने। नारायण ए हजुर त्यहीँ हो वैकुण्ठ, हेर लौ त्यहीँ हो
वैकुण्ठ।
ओ शिवजीका कुण्डै कुण्ड त्यहीँ हो वैकुण्ठ। नारायण हे राम हे राम हे राम, शिवजीले त्रिशूल हानी निकालेको पानी त्यही पानीको स्नानले वैकुण्ठमा जाने। हे राम, जन्मेपछि मनुष्यले जसरी भने पनि एकपल्ट गोसाइकुण्ड गर्नु अरे दर्शन, गोसाइकुण्ड दर्शन गर्ने पापी पनि तर्छन् भनेको छ। हेर्नुहोस्, जस्तै सुख भए पनि एकपल्ट गोसाइकुण्डको दर्शन गर्न पर्छ। नारायण ए हजुर भुल्न हुँदैन, हेर ल
भुल्न हुँदैन,
हे गोसाइकुण्ड जान चोखो जल खान भुल्न हुँदैन। नारायण हे राम हे राम हे राम। फेरि हाम्रो जीवजीमा कस्तो भनेदेखि पशुपति मिनी पशुपति भनेर मानिएको छ परम्परा पुर्खादेखि नै। त्यहाँ सर्नी छर्नी गरेको थियो, एउटा सानो ढुङ्गोमा पूजा गर्ने गरेको थियो। अहिले त धेरै औलो मूर्ति ल्याएर राखिएको छ, शिवजी महादेव नीलकण्ठ महादेव नाम रहेको। फेरि उता धैबुङ कालिका भनेकी धेरै सत्यकी कालिका, आँटेको चिताएको वरदान पाइने यति सत्य कालिका। जीवजिएका नीलकण्ठ कालिकाको थाना रसुवामा बसेका छन् श्री भगवान। चिसो पानी ठन्डा हावा हिमालको छाया, यस्तो सुन्दर रसुवालाई क्यारी मारौँ माया। नारायण ए हजुर साह्रै रमाइलो, हेर लौ साह्रै
रमाइलो,
ए रसुवा जिल्ला शिवजीको किल्ला साह्रै रमाइलो, साह्रै रमाइलो। नारायण हे राम हे राम हे राम। भजन कीर्तन समाज हाम्रो कालिकाको नाउँमा हरि भजन गाउँदै हिँड्छौँ हामी हरेक ठाउँमा। हिन्दू धर्म बचाउनलाई गऱ्यौँ भजन सुरु, चेलाहरू नाच्ने गाउने भजन झिक्ने गुरु। नारायण ए हजुर संस्कार बचाउँछौँ, हेर लौ ए मन्दिर धाउँछौँ
संस्कार बचाउँछ,
संस्कार बचाउँछौँ,
ओ नारायण मन्दिर धाउँछौँ, हरि कीर्तन गाउँछौँ, संस्कार
बचाउँछौँ। नारायण हेर्नुहोस् त, यो सत्कर्मले के के हुँदो रहेछ, सत्य धर्मले के के हुँदो रहेछ भनेदेखि हे राम हे राम हे राम, माया मोह पाप क्रोध सबै टाढा हुन्छ। हेर्नु सत्य धर्म नछोडेपछि हामीलाई केले छुन्छ? कर्म गर्नु धर्म गर्नु त्यही हो बाटा खर्च, सम्पत्तिको भारी विषय छोडी जानुपर्छ, जति भए पनि लान पाइँदैन। नारायण ए हजुर लानु केही छैन,
लानु केही छैन, लानु केही छैन, हरे राम लानु केही छैन।
ए जाने खाली हातमा पाप र धर्म साथमा लाने केही छैन।